This is Yoho TV.
Hello guys, welcome to Yoho TV. म अरुण राज तपाईँहरूलाई स्वागत गर्न चाहन्छु योहो टिभीको नयाँ प्रस्तुति गसिपमा। आज हामी छौँ सिटिसी मलमा, जहाँ हुँदैछ चलचित्र प्रेमलीलाको ट्रेलर रिलिज र हामीसँग हुनुहुन्छ lead actress, very talented, beautiful र चर्चित मोडल तथा नायिका दिपशिखा खड्काज्यू। दिपशिखाजी, हजुरलाई स्वागत छ।
Thank you, thank you.
आज ट्रेलर रिलिज मुभीको हजुरलाई कस्तो फिल भइरहेको छ?
एकदम अघि पनि भने नर्भस भइरहेको छु कि यत्रो क्राउड हुनुहुन्छ अनि के कस्तो होला, कस्तो प्रतिक्रिया होला भनेर एकदम मुटु ढुकढुक गरिरहेछ।
अब कुरा गरौँ विषयवस्तुको। चलचित्र प्रेमलीला को विषयवस्तु कस्तो कथामा आधारित छ?
लभ स्टोरी हो, ट्रायङ्गल लभ स्टोरी हो, अलिकति दुई देशीय बिचको प्रेम कथामा आधारित हो।
तपाईँको जुन जो यो विषयवस्तु छ नि, तपाईँको हरेक महिना आजकल नेपाली मुभी जगतमा नयाँ नौलो आइरहेको छ, त प्रेमलीला मुभीमा दर्शकहरूले नयाँ नौलो के चाहिँ हेर्न पाउनुहुन्छ त?
दर्शकले प्रेमलीलामा धेरै नै नयाँ देख्न पाउनुहुन्छ। फर्स्ट टाइम त मैले अर्को देशसँग जोडेर फिल्म बनाएको छु, सम्भवतः नेपालमा फर्स्ट टाइम नै होला। अर्को हिन्दीमै मेरो 40% हिन्दी छ फिल्ममा, त्यसपछि इन्डियाकै एक्टर हुनुहुन्छ, त्यसपछि अब मेरो रोलले पनि अलिकति नयाँ पाउन सक्छ।
चलचित्रको छायाङ्कनको कुरा गरौँ। छायाङ्कन कहाँ कहाँ भयो? तपाईँले व्यक्त गर्नुभयो इन्डियामा पनि भएको थियो, भनेपछि नेपाल बाहिर पनि छायाङ्कन भएको छ।
इन्डियाको लखनऊमा भएको थियो, त्यसपछि पोखरा, बागलुङ अनि काठमाडौँ, कालिन्चोक, त्यति नै।
छायाङ्कनकै अर्को कुरा, छायाङ्कनको दौरान तपाईँको बेस्ट मोमेन्ट्सहरूको बारेमा केही चर्चा गर्न चाहनुहुन्छ?
अब धेरै छ, कुन चाहिँ भन्नु होइन, धेरै नै छ। अब फिल्म नै मेरो बेस्ट मोमेन्ट हो क्या।
त्यसरी नै सोध्नुपर्दा वर्स्ट मोमेन्ट्सहरू?
धेरै छ अब त्यो पनि। अब त्यस्तो अहिले छ, त्यो सम्झिन ठ्याक्कै सम्झिहालेको छैन, अर्को नेक्स्ट टाइमको इन्टरभ्यूमा म सम्झ।
ल ठिक छ, त्यसो भए यसो गरिदिनुहोस्, सबसे तपाईँलाई चित्त बुझेको कुरा मुभी प्रेमलीलासँग?
हजुर, सबै कलाकारको अभिनय एकदमै राम्रो छ।
अब पालो भएको छ प्रिफरेन्स टेस्टको र म उहाँसँग प्रिफरेन्स टेस्ट लिन चाहन्छु। हाम्रा कलाकारको प्रिफरेन्स टेस्ट लिउँ है त। Cute, hot?
Cute.
अमिलो, गुलियो?
गुलियो।
Love marriage, arrange marriage?
दुइटै भएको छैन। Love marriage. हजुर।
गर्मी, जाडो?
गर्मी। कस्तो जाडो भइरहेछ नि त अहिले।
Modelling, acting?
Acting.
Kiss, hug?
Hug. होइन, kiss.
Scotch, vodka?
Vodka.
Chocolate, ice cream?
Chocolate.
In relation or single?
Single.
Since?
अब कस्तो लाइक कस्तो
कहिले पनि रिलेसनमै बस्नु भएको थिएन कि?
होइन, कस्तो पर्सनल क्वेसन भयो कि, त्यही भएर के भनौँ के भन्नु भयो, लाइक सिङ्गल सधैँभरि, त्यही भएर होला सायद।
सधैँभरि सिङ्गल। तपाईँको एउटा चर्चित मोडल, एउटा चर्चित नायिका र जसले पनि कलाकारहरूलाई तपाईँको फिल्म जगतमा वाह वाह गर्दाखेरि त प्रफुल्ल हुने बानी सबैको हुन्छ। क्रिटिसिजमलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ?
यस्तो हो कि अब हामी कलाकार भएपछि हरेक चिजहरूलाई एक्सेप्ट गर्नुपर्ने हुन्छ होइन। कस्तो मलाई बोल्ने गाह्रो भइरहेछ कि, अनि त्यही हो, त्यो समयअनुसार हामीले अब सबै कुराहरू ह्यान्डल गर्दै जान्छौँ।
जति पोटेन्सियल दिपशिखा खड्कासँग छ त्यतिको उपलब्धि र चर्चा उहाँले पाउनु भएन।
र म आफै पनि देख्छु, जति पोटेन्सियल तपाईँसँग छ, सायद त्यति चर्चा र उपलब्धि पाउनु भएन। र यो लभ स्टोरीसँग हजुरको उपलब्धि या चर्चाको लागि कति चाहिँ तपाईँको अपेक्षा छ?
एक्चुली म फिल्ममा मेरो 100% मैले फिल्म क्षेत्रमा दिएको छैन, मोडलिङ क्षेत्रमा म बिजनेस गर्छु होइन। अनि त्यो कारणले गर्दा पनि म यसमा अब चर्चित भन्दा पनि एउटा मेरो प्यासन हो, मैले गर्नुपर्छ, बच्चादेखिको एउटा रहर हो होइन, पुरा गर्नुपर्छ भनेर चाहिँ म लागेको हो। अनि म 100% नदिएको कारणले गर्दाखेरि म चर्चित भन्दा पनि काम चाहिँ गरिराखेको छु। मेरो खास जब भनेको मेरो बिजनेस हो।
के बिजनेस गर्नुहुन्छ तपाईँ?
मेरो कस्मेटिकको बिजनेस छ, रेस्टुरेन्टहरू छ।
सो भनेपछि सायद नेपालले तपाईँलाई नायिका र मोडल बाहेक एउटा बिजनेस वुमन भनेर पनि भन्न सक्छ।
बिजनेस हो लाइक अब त्यो भन्न मिल्दैन होला, किन म त्यस्तो खतरा बिजनेस त गर्दिनँ होइन, नर्मल बिजनेस जस्ट आफू चलिरहेको छु, त्यही भएर जे भन्दा पनि हुन्छ।
तपाईँको अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद। र यो परिवारको तर्फबाट तपाईँलाई तपाईँको चलचित्र प्रेमलीलाको लागि शुभकामना दिँदै बिदा हुन चाहन्छु। Keep watching Yoho TV. Please do like, share and subscribe. धन्यवाद।